वीरेन्द्रको वंशनाश ज्ञानेन्द्रले गर्यो भनेर बोल्ने सबभन्दा सुरुको नेता को थिए? प्रचण्ड थिए। त्यो पनि कति बेला त भन्दाखेरि जब उनी चाहिँ भूमिगत युद्धमा थिए तब भनेको कुरा हो। र अर्को भनेको तारानाथ राणा भट्ट र त्यसपछि गएर यो जुन चाहिँ सर्वोच्चको न्यायाधीश थियो त्यति बेला, उनीहरूले जसरी छानबिन गरे, राजा ज्ञानेन्द्रको पक्षमा त नेगेटिभ सेन्टिमेन्ट बन्दै गयो नि त, नेगेटिभ सेन्टिमेन्ट बन्यो। त्यसपछि गएर प्रचण्डको वक्तव्य, मदन भण्डारीको मृत्यु, त्यसपछि गएर जुन चाहिँ आयोगको त्यति बेलाको जुन चाहिँ खालको गतिविधि थियो त्यसले ज्ञानेन्द्रको विरुद्धमा सेन्टिमेन्ट बनायो है त। त्यसपछि गएर के भयो त, बिस्तारै बिस्तारै शेरबहादुर देउवाले चुनाव गराउन सकेनन्। माओवादीको जनयुद्ध छ, म चुनाव गराउन सक्दिनँ भने संसद विघटन गरिदिए। राजाको समक्षमा लौ तिमी नै चुनाव गराऊ भनेर छोडिदिए। अब त्यो हुँदै गर्दाखेरि त्यसपछिको रमाइलो घटना के भयो, राजाले त्यसपछि गएर सबै दलहरूलाई आह्वान गरे, जो प्रधानमन्त्री बन्नु छ आओ, तिमीहरू चुनाव गराओ भनेर आउँदाखेरि माकुने पनि पुगेकै हो, केपी ओली पनि पुगेकै हो, झलनाथ खनाल पनि पुगेकै।